हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानलमा। हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ म देख्दै हुनुहुन्छ यो ठाउँमा आएको छु है। यो ठाउँ चाहिँ कहाँ हो भने धिमाल जातिहरूको मेला लाग्ने ठाउँ। यो चाहिँ तपाईँको पछाडि पहिला देखाउँछु तपाईँलाई म। यो टुप्पो कहाँ छ हौ, मतलब भ्यू टावर नजिकै रहेको छ। आज मलाई साथी हो यस्तो ठुलो धोका भयो नि है, कस्तो ठुलो धोका भयो के भन्नु र यार। आज चाहिँ साथीहरूले आज धिमाल जातिको मेला यहाँ लाग्छ भनेर म आएको, हेर्नुहोस् त खोइ त एकजना मान्छे छैन। एकजना साथीले मेला त्यहाँ लाग्दैछ है भनेर सट्टै यसो घुमफिर गर्नको लागि भनेर आएको, यसो हल्का भ्लग बनाऊ भनेर उयो देख्दै हुनुहुन्छ नि त्यो गाडी रिजर्भ गरी गरी। तर मलाई यहाँ ठुलो प्र्याङ्क भयो है, ठुलो प्र्याङ्क भयो। अब के भन्नु, कसले के भन्नु र होइन। तर जे होस् एकदम व्यवस्थित तरिकाले यो तपाईँको चाहिँ बेरा लाएर होइन यस्तो राम्रो चाहिँ गरेको छ। धिमाल समुदाय भनेको नेपालको चाहिँ एकदम थोरै नै जनसङ्ख्या भएको समुदायमा पर्दछ। म देख्दै हुन्छु यो बरको रुख यस्तो दामी आनन्दले बस्ने ठाउँ रहेछ है। तर के छैन, जे जस्तो जसले जे भने पनि एउटा अवसर त आयो नि यस ठाउँमा आउनको लागि है। हामी भनेको सधैँ पोजिटिभ माइन्डसेट राखेर बस्ने मान्छे हो। कस्तो ब्युटिफुल आमामा, यस्तो पिसफुल ठाउँ छ नि। यहाँ कहिले मेला लाग्छ साथीहरू? हजुरहरूलाई थाहा छ भने मलाई यसो के अरे तल कमेन्टमा लेखेर पठाइदिनु होला है कहिले लाग्छ भनेर। म तपाईँलाई यसलाई पछाडिबाट देखाउँछु। यो कम्पाउन्ड रहेको छ। यस्तो मजाले यहाँको समितिले बारेको छ आफ्नो एरिया। यो तपाईँको बरको रुख हो है। हजुरहरू पनि यहाँ आउनु सक्नुहुन्छ है। एकदम चाहिँ यस्तो पिसफुल, यस्तो आनन्दको ठाउँ छ नि। यो उहाँहरूको यो पूजाआजा गर्ने स्थल हो। अब यसभित्र जानु मिल्दैन, यहाँ चाबी छ, यहाँ चाहिँ आएर बस्न सकिन्छ। अब यहाँ के छ हेर्नु, यहाँ उहाँहरूको धिमाल जातिको चाहिँ तपाईँको उहाँहरूको एक महिना होइन, एक महिना 2-3 महिनै मेला लाग्ने गर्छ है। यहाँ उहाँहरूको पूजा गर्ने स्थल अब चाहिँ यहाँ केही छैन भन्दा पनि यहाँ एउटा तस्बिर छ, यहाँ लेख्नुभएको छ उहाँको नाममा चाहिँ के अरे छोराहरूले सम्झनामा बनाइदिनु भएको रहेछ। यस्तो रहेको छ। यो सायद शौचालय होला के होला। यहाँ पनि मेला लाग्नु चाहिँ लाग्छ, तर कहिले लाग्छ भनेर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन होइन। आज मेला भनेर आएको, तर मेला त होइन रहेछ। ऊ देख्दै हुन्छ त्यो चाहिँ भ्यू टावर हो। भ्यू टावरकै नजिक रहेको छ है त्यो दमक भ्यू टावर। अहिले बिजनेस कम्प्लेक्स पनि भन्ने गर्छ। यहाँ यसरी यहाँ पोखरी रहेछ। यो चाहिँ यो तपाईँको यो के अरे धिमाल जातिको थानभित्रै रहेको छ। सायद यहीँको समितिहरूले चाहिँ खनेको हुनसक्छ। यता पनि एउटा छ, यहाँ पनि एउटा पोखरी, कति ठुलो पोखरी रहेछ आम्मामा, देख्नुभयो, यति ठुलो पोखरी छ। के अरे मान्छेहरूले त भन्ने गर्छ कि साथीहरू, सुनेको कुरामा आफूले त्यसलाई चाहिँ रिसर्च नगरिकन होइन, आफूले त्यो के हो मतलब त्यसको खोजी नीति नगरिकन आउनुभयो भने चाहिँ यसरी नै दुःख पाइन्छ है, यसरी नै धोका हुनसक्छ होइन। त्यसैले तपाईँहरू पनि जिन्दगानीमा कसैले त्यो ठाउँ यस्तो अरे, त्यो ठाउँमा त्यस्तो छ अरे, त्यो व्यक्ति यस्तो अरे भनेर औँला उठाउँछ भने कृपया एकचोटि गम्भीरताका साथ त्यो कुरा हो होइन, त्यो व्यक्तिले भनेको सही कुरा हो होइन भनेर चाहिँ छानबिन गर्नुहोला। अब मैले हजुरहरूलाई यो स्थान देखाइहालेँ होइन। अब म केही छिन यहाँ विश्राम गर्छु, त्यस पछाडि म आफ्नो गन्तव्यतिर लाग्नेछु।
सो गाइज, यति भन्दै मेरो यो सानो इन्फर्मेटिभ भिडियो भनौँ या जे जस्तो भए पनि होइन, यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हजुरहरूलाई देखाएँ मैले, आउनु सक्नुहुन्छ यस ठाउँमा आएर चाहिँ आराम गरेर चाहिँ मस्त यहाँको स्वच्छ अक्सिजन लिन सक्नुहुन्छ। म चाहिँ एकछिन यो चौतारामा बस्नेछु। मलाई चाहिँ यस्तो मतलब कस्तो भने नि, म चाहिँ यस्तो नेचुरल कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ क्या, एकदम राम्रो लाग्छ। त्यही भएर चाहिँ म विशेष त होइन यस्तो मेरो ठाउँहरूको भिडियोहरू आउने गर्छ। म चाहिँ हुन त तपाईँहरू पनि नेचर लभरै हुनुहुन्छ होला होइन, प्रकृतिभन्दा टाढा बस्नु हुँदैन है साथीहरू। अब चाहिँ मैले यति भन्दै फाइनल्ली मेरो यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस्त नमस्ते। फेरि पनि म यहाँहरूसँग अर्को भिडियोमा कुनै न कुनै विषय लिएर आउने नै छु भन्दै हस्त बाई।